Is Galaxy News Hour live.
मुलुकले नवौं संविधान दिवस धुमधामका साथ मनाएको छ। संविधान दिवस हुन पनि छुट्टै उत्साह एवं सञ्चार गराउने दिन पनि हो। हुन त निकै लामो बहस र विवाद एवं आरोह अवरोह खेपेको नेपालको संविधान अझै पनि बहसमा नै छ। दोस्रो संविधान सभाले जारी गरेको नेपालको संविधानले 8 वर्षको यात्रा पार गरेर नवौं वर्षमा टेक्दा यसप्रतिको अपनत्वलाई लिएर अझै पनि बहसहरू भने भइरहेका छन्। संविधान सम्मानित मात्र नभई परिवर्तनशील पनि हुन्छ। संविधानले समयानुकूल परिवर्तनलाई सदैव स्वागत एवं सम्मान पनि गर्ने गरेको छ नै। नेपालका संविधान पनि यो चरित्र र स्वभावबाट टाढा छैन। अहिले संविधानको कार्यान्वयनसँगै संशोधनको आवाज पनि बुलन्द बन्दै गएको छ। संविधानको नवौं वर्षको यात्रा आरम्भ हुँदा संशोधनको मागलाई सम्बोधन गरिनुपर्ने स्वीकारोक्ति एवं सहमतिका स्वर पनि जिम्मेवार निकायबाट सुनिन थालिएका छन्। यो संविधानप्रति अपनत्व जगाउने अवसर र आधार पनि हुन सक्छ।
तर मुलुकको मूल कानुनप्रति दही चिउरे प्रवृत्ति कहिलेसम्म? हिजो संविधान जलाएर मुलुकको उच्च पदमा राज गर्न सफल हुनेहरू आफ्नो राजनीतिक सफलताका लागि अहिले पनि संविधानको गलत प्रयोग गर्न उद्यत छन्। यो प्रश्नले त्यो वर्गलाई पोल्दैन, किनभने संविधान उनीहरूको राजनीतिक दुनो सोझाउने आधार मात्र बनेको छ। संविधानले दिएको अधिकारको सुख भोग गर्ने, तर यही संविधान ठिक भएन भनेर उफ्रनेहरूले अहिले प्रदेश सरकारमा पनि राज गरिरहेका छन्। तर संविधान दिवसको दिन उनीहरू मौन बस्छन्। संविधानले दिएको सबै अधिकार प्रयोग गरेर सत्ता सयरको यात्रा तय गर्नेहरूले संविधान ठिक छैन भनेर दही चिउरे प्रवृत्ति दोहोऱ्याइरहने कि संविधानको प्रभावकारी कार्यान्वयन गर्दै थप अपनत्व जगाउन समय अनुकूल परिवर्तनमा भूमिका खेल्ने? यो प्रश्नको जवाब समयले माग्नेछ नै।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
हर्षपूर्वक मनाइयो संविधान दिवस। संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण कानूनहरू ओझेलमै। गणतन्त्रको अनुभूत अझै हुन नसकेको राष्ट्रपति पौडेलको निष्कर्ष।
विद्यालय ठप्प पारेर हजारौं शिक्षकहरू आन्दोलनमा, पढाइ छुटाएर कारबाही गर्ने काठमाडौँ महानगरपालिकाको चेतावनी, आफूहरूको हाजिरी माइती घरमा हुने शिक्षकहरूको जवाब।
मात्र एउटा विधेयक पारित गरेर संसदको बर्खे अधिवेशनको अन्त्यको तयारी। संसदीय प्रणाली कमजोर बन्दै गएको पुष्टि। 17 विधेयक अझै विचाराधीन।
सिख नेताको हत्यापछि भारत र क्यानाडा बीचको फाटो झनै बढ्दै, क्यानाडाद्वारा आफ्ना नागरिकलाई भारत जान रोक, भारतले पनि आफ्ना नागरिकलाई सचेत गरायो।
र इरानसँग पराजित भएपछि नेपाल एसियाली खेलकुदको पुरुष भलिबलबाट बाहिरियो। डिफेन्डिङ च्याम्पियन इरानसँग नेपाल 3-0 को सोझो सेटमा पराजित।
जनप्रतिनिधिमूलक थलो संविधान सभाबाट संविधान जारी भएको 8 वर्ष पूरा भएको छ। संविधान जारी भएको दिनलाई सरकारले राष्ट्रिय दिवसका रूपमा मनाउँदै सार्वजनिक बिदा समेत दिने गरेको छ। आज संविधान दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रम पनि भयो। तर संविधान जारी भएको वर्ष गन्दै खुसियाली मनाउँदै गर्दा कार्यान्वयनको पाटो भने अझै फितलो देखिन्छ।
लामो सङ्घर्षपछि 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भयो। एकातिर एउटा पक्ष विरोधमा रहँदा रहँदै बहुमतबाट संविधान जारी गरियो। त्यही संविधानको जगमा टेकेर मुलुक अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा गएको छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी सङ्घीयतामा गएको मुलुकमा सोही अनुसार शासन व्यवस्था सञ्चालन भइरहेको छ। संविधान जारी भएको दिनको अवसरमा बुधबार सैनिक मञ्च टुँडी खेलमा पहिचान देखाउने विभिन्न झाँकीसहित विशेष कार्यक्रम आयोजना गरियो।
कार्यकारी प्रमुख प्रधानमन्त्री मुलुक बाहिर भएकाले उक्त कार्यक्रमलाई कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले सम्बोधन गरे।
लोकतन्त्र, सुशासन, दिगो शान्ति र सङ्घीय शासन प्रणालीलाई थप संस्थागत गरी सबल बनाउँदै जानु हामी सबैको आज कर्तव्य हो। संविधान जारी भई संविधानका आधार स्तम्भहरू क्रमशः सबल भए बन्दै गएसँगै देशमा राजनीतिक स्थायित्व कायम भएको छ।
संविधान दिवसको खुसियालीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि आम नेपालीलाई शुभकामना दिएकी छन्।
सुशासनमा जुन खालको सत्तारूढ दलहरूले व्यवस्थापन गर्नुपर्ने हो र ठुला राजनीतिक दलहरूले जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो कुरामा पनि केही समस्याहरू देखिन्छ। यसलाई समाधान गर्नको निम्ति हामी बीचको एकता आवश्यकता पर्दछ। यो कुरालाई गम्भीरतापूर्वक मनन गरेर नै हामीहरू अगाडि बढ्नुपर्छ भन्ने म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेतृत्व वर्गमा रहनुभएकाहरूलाई पनि म चाहिँ आह्वान गर्न, आग्रह गर्न चाहन्छु।
सरकारले तामझाम साथ खुसियाली मनाउँदै गर्दा यो संविधानले भुइँ मान्छेका लागि के प्रभाव पार्यो त भनेर नागरिकका तहबाट पटक पटक प्रश्न उठ्ने गरेको छ। संविधान जारी भएको 8औं वर्ष पूरा भइसक्दा पनि संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण सबै कानुन अझै निर्माण हुन सकेको छैन। संघदेखि प्रदेश तहसम्म संसद सत्ता राजनीतिको दाउपेच गर्ने थलो भन्दा कानुन निर्माण ओझेलमा पर्ने गरेको छ। संविधान जारी भएपछि तत्काल बनाउनु पर्ने संघीय निजामती ऐन, संघीय शिक्षा ऐन, प्रहरी ऐन अझै बन्न सकेका छैनन्। संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका तथा विकास निर्माणका कार्यसँग सम्बन्धित कानुन निर्माणकै प्रक्रियामा छ। तर यही व्यवस्था कार्यान्वयन गर्ने तहमा रहेका नेता भने अझै पनि एकले अर्को माथि हिलो छ्याप्ने प्रवृत्तिमै रमाइरहेका देखिन्छन्।
सरकारलाई म भन्न चाहन्छु, सरकारले देखावटी रूपमा एउटा कुरा गर्ने र भित्रभित्र अर्को खालको व्यवहार देखाउने, गलत क्रियाकलापलाई प्रोत्साहित गर्ने, बढावा दिने र सही क्रियाकलाप अगाडि नबढाउने खालका तौर तरिकाहरू सरकारले अवलम्बन गर्नु हुँदैन।
व्यवहारमा लागू गर्ने कुरामा र त्यो मौलिक हक र अधिकारहरू जनतालाई प्रदान गर्ने कुरामा धेरै समस्याहरू देखिन्छ। त्यो समस्याको पहिलो कारण हाम्रो देशमा अहिले पनि दलाल नोकरशाही पुँजीवादले जसरी नेपालको राजनीति र अर्थतन्त्रलाई पुरै आफ्नो कब्जामा लिएको छ, त्यसबाट सबभन्दा पहिले मुक्त गर्नुपर्ने आवश्यकता छ।
संविधान बनेको 9 वर्ष लाग्दासम्म संविधान कार्यान्वयनसँग जोडिएका धेरै कानुन बनाउन अझै बाँकी छ। दलहरू आन्तरिक स्वार्थभन्दा माथि उठ्न सकेका छैनन् भने संविधानको विरोध गर्नेहरू अझै सक्रिय छन्। संविधानले नागरिकलाई अधिकार सम्पन्न बनाए पनि कार्यान्वयन पक्ष सुस्त हुँदा नागरिकले आफ्ना मौलिक अधिकारको पूर्ण रूपमा उपयोग गर्न पाएका छैनन्। संविधान जारी भएको खुसियाली मनाउँदै गर्दा संविधानको भावना अनुसार अझै पनि अघि नबढ्ने हो भने व्यवस्था माथि नै प्रश्न उठ्नेतर्फ सरोकारवाला पक्ष सचेत हुन आवश्यक छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथ बासु खड्का, ग्यालेक्सी 4K, Kathmandu.
यता शीतल निवासमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति रामचन्द्र पौडेलले व्यवस्था परिवर्तन भए पनि अवस्था पनि परिवर्तन हुन नसकेको बताएका छन्।
अवस्था त परिवर्तन भयो, हाम्रो देश, समाज र जनता, सामान्य जनताको अवस्था भने अझै परिवर्तन हुन सकेको छैन। हामीले प्रशासनिक रूपमा राज्यको पुनः संरचना गर्यौं। तल्लोभन्दा तल्लो तहमा रहेका जनताको पहुँचमा राज्य सत्ता पुगेको छ, तर राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी छ। गणतन्त्र भनेको शासनमा व्यक्तिको परिवर्तन मात्र होइन, यो त जनताको राजकीय शक्तिको प्रवाहमा सामेल हुन पाउने अधिकार हो। यो त संस्कार, संस्कृति, आनी बानी र व्यवहार मात्रै होइन, आचरणमा परिवर्तन पनि हो भनेर हामीले बुझ्नु बाँकी छ।
यसैबीच संविधान कार्यान्वयनको 8 वर्षलाई कसरी हेर्न सकिन्छ भनेर संविधानविद चन्द्रकान्त गेवालीलाई सोधेका छौँ।
हिजो संविधान निर्माण प्रक्रियामा जति चाहिँ अधिकारहरू एड्रेस गर्न सकिएको थिएन, त्यो अधिकारहरूको अब कन्स्टिट्युसन बिल्डिङ प्रोसेस छ। संविधान निर्माण हिजो भयो, अब संविधानको अब बिल्डिङ बनाउने प्रक्रियामा अदालतका व्याख्याबाट पनि भइरहेका छन्, निर्वाचनबाट पनि भइरहेका छन्। यो पनि एउटा चाहिँ सङ्घीय मुलुक जहाँ चाहिँ 27 मुलुकमध्ये नेपाल पनि हो र समावेशी भएको मुलुक र 31वटा अधिकारहरू मौलिक हक राखेको मुलुक, यस्तो मुलुक चाहिँ अन्य मुलुकमा हामी प्रेजेन्टेसन गर्न जाँदाखेरि पनि उहाँहरू पनि अचम्म पर्नुहुन्छ, हामी 100 वर्षमा पनि अधिकार दिन नसक्ने अधिकार तपाईँले दिनुभएको छ भनेर भन्नुभएको छ। अधिकारको हकमा धेरै कुराहरू यसमा समेटिएको छ, तर कानुनको हकमा हिजो जसरी संविधान सभाले संविधान बनाउँदा दलहरू एक ठाउँ हुनुहुन्थ्यो, राष्ट्र संस्था फाल्नलाई एक ठाउँ हुनुहुन्थ्यो, तर कानुन हकमा पनि आज चाहिँ मेजोरिटीको गभर्मेन्ट, कोलिसन गभर्मेन्ट भन्नुभन्दा पनि सहमतिको सरकार बनाएर गयो भने हुन्थ्यो। सबै दलहरू एक ठाउँ उभिएको भए संविधानले निर्देशित गरेका जति पनि अधिकारहरू, जनताका चाहिँ मौलिक हकका कानुन बनाउने अधिकारहरू र जनताका दिनदैनिका रोजगारीका कुराहरू, सेवा सुविधाका कुराहरू या सुरक्षाका कुरा, स्वास्थ्यका कुरा, आवासका कुरा, रोजगारीका कुरा, यी सबै कुरामा सबै दलहरू ध्यान केन्द्रित गरेर सरकारलाई पनि त्यही थ्रेट गरेर या सचेत गराएर सरकारले पनि विन्यास दिएर संसदले काम गर्नुपर्ने हुन सक्थ्यो। त्यो चाहिँ दलहरू चुकेको अवस्था देखियो। संविधानवादमा हिँड्नु भएन, सीमित सरकार हुन सक्नु भएन, संविधान नैतिकता देखाउनु भएन भने चाहिँ फेरि यो रेजिमलाई या यो चाहिँ जुन चाहिँ राजनीतिक व्यवस्था छ त्यसलाई पनि फेरि जनताले थ्रेट गर्न सक्छन्, जनताले चाहिँ यो संविधानमाथि चाहिँ धावा बोल्न सक्छन् या संविधान नै फालेर अर्को रेजिम ल्याउन सक्छौँ, अर्को चाहिँ राजनीतिक विधि ल्याउन सक्छौँ भन्नु पनि सक्छन्, या राजनीतिक जुन चाहिँ यो अर्को चाहिँ कुनै रेजिम ल्याएर अर्को चाहिँ थापना गर्न सक्छौँ भन्नु पनि सक्ने हुनसक्छ। जनतामा त सार्वभौम सत्ता छ, उनीहरूले क्रान्ति पनि गर्न सक्छन्, मुभमेन्ट गर्न सक्छन्। संविधान यो असंसदीय हो भन्ने पनि होइन। त्यसैले जे जे कुरा कमी छन्, जे जे जनताका इच्छा आकाङ्क्षा छन्, जे जे चाहिँ हिजो संविधान सभाले संविधान बनाउँदाखेरि जनताका सुझावलाई एड्रेस भएनन्, ती सबैलाई समेट्ने गरी कम्तीमा नै अविलम्ब आजको दिनदेखि सरकारले संविधान सुधार सुझाव उच्चस्तरीय आयोग गठन गर्नु जरुरी छ।
संविधान दिवस मनाउँदै गर्दा हामीले देशका विभिन्न भागका नागरिकहरूलाई सोधेका छौँ, संविधानको कार्यान्वयन कसरी भइरहेको छ जस्तो लाग्छ?
संविधानको मर्म अनुसार जसरी जनतासँग जोडिएर यहाँका सामान्य मान्छेहरूलाई यसले छोएर काम गर्नुपर्ने हो, यसको कार्यान्वयन पक्ष त्यति सबल भएको देखेको छुइनँ मैले।
यो नेपालको लिखित संविधान केही हदसम्म लागू भएको छ भने केही हदसम्म यसलाई लागू गर्न सकिएको पनि छैन र संविधान परिवर्तन हुने कुराहरू हो, हरेक समय परिवर्तन भइरहन्छ। अहिलेको संविधान पनि परिपूर्ण छ जस्तो चाहिँ लाग्दैन।
संविधान तपाईँको अब कागजमा लेखियो होइन, अब तपाईँको त्यसका विविध सबैलाई समेट्ने हिसाबले सबैलाई मान्य हुने गरी चाहिँ कार्यान्वयन भएको भन्ने चाहिँ खासै लागिरहेको छैन।
जस्तै अब स्थानीय तह चाहिँ प्रत्यक्ष जनतासँग जोडिने भएको हिसाबले त्यो अलिकति कार्यकारी त्यो चाहिँ अलिकति हामीले प्रत्यक्ष अनुभूत गर्ने खालको चाहिँ भएको छ। तर प्रदेश सरकार चाहिँ अब समन्वयकारी जस्तो भइसकेपछि अलिकति जनताहरूको प्रतिक्रिया के छ भने अलि यो चाहिँ अलिकति सुहाउँदिलो भएन कि यसलाई चाहिँ कामकाजी भएन भनेको छ।
यो संविधान भन्ने कुरा त्यत्तिकै आएको छैन। 10 वर्ष जनआन्दोलनमा जनताहरूले लडेर रगत र पसिना बगाएर 2062-63 को जनआन्दोलनमा नि जनताहरू होमिएर ल्याएको संविधान चाहिँ खेलाचीको रूपमा चाहिँ दिएको जस्तो मलाई लाग्छ।
फेरि कुनै कुनै कुराहरू चाहिँ यसमा पनि अलिकति जनताले यो त्यति राम्रो होइन कि जस्तो पनि र सबै पक्षलाई नसमेटिएको जस्तो पनि देखिन्छ। जस्तै यो हाम्रो प्रदेश संरचनाहरू भयो, योमा चाहिँ राजनीतिक दलहरूले आफ्नो पार्टीलाई भागबन्डा पुर्याउनको लागि मात्रै र मन्त्रीहरू मात्रै दिनको लागि मात्रै गरे जस्तो देखिन्छ।
यो संविधान राज्यले जुन चाहिँ लेखन राज्यले स्थापना गरी ल्याइसकेपछि हामी जस्तो अब जनताले नमान्ने कुरा चाहिँ हुँदैन। डाइरेक्टली अब जुन चाहिँ तपाईँको चाहिँ आदिवासी जनजाति अथवा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ उत्पीडित वर्गको आवाजहरूलाई समेटेको छैन भन्ने हिसाबले आन्दोलनरत कोही पक्ष केही पक्ष हुनुहुन्छ।
हरेक कुराहरू पीडितले न्याय पाउनेदेखि लिएर हरेक कुराहरू संविधानको पाना पानामा लेखिए तापनि कार्यान्वयन हुन नसकेको कारणले चाहिँ हरेक घटनाका पीडितहरूले चाहिँ न्याय पाएको जस्तो चाहिँ मैले महसुस गरेको छैन।
यो अहिले जुन जेनेरेसन छ नि, काटमार बढी काटमार भइरहेको अवस्था हिजोको बरु त्यस्तो थिएन, बरु आजको यो अवस्थामा चाहिँ बढी काटमार हिंसा त्यस्तो बढी भइरहेको छ कि बाबु। त्यस कारणले गर्दा अब खै त नि कानुन कहाँनिर भयो त नि कानुन।
हिजो पनि 47 सालको संविधान पनि थियो, नभएको होइन। संविधान बनाउँदाखेरि हरेक पटक जनक्रान्ति अथवा जन आन्दोलनहरू हुन्छन्, यहाँ लाखौँ मान्छेहरूले बलिदान गर्छन् पुरानो सत्ता फाल्नको लागि। र त्यससँगसँगै यो संविधान कार्यान्वयन पक्ष अहिले फितलो देखिएको छ।
सनातन हिन्दू धर्मलाई तिनीहरूले बोरामा थन्क्याएर राखिदियो। अरू यो संविधान त एकदम राम्रै बनेको छ, गरिब जनताका लागि बनेको छ।
अब केही न्युज संक्षेपमा। सरकारले संविधान दिवसको अवसर पारेर 670 जनाको कैद मिनाहा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको 29 गते भदौको सिफारिस अनुसार आजदेखि लागू हुने गरी 670 जनाको कैद मिनाहा गरेका हुन्। 50% कैद भुक्तान गरिसकेका र ज्येष्ठ नागरिकलाई कैद सजाय माफी मिनाहा दिएको हो। सजाय माफी मिनाहा पाउनेमा भीमबहादुर खवास सहित 497 जना, हर्कबहादुर लिम्बू समेत 170 जना र सहनदिन भन्ने समदिन मिया समेत गरेर 3 जना गरी 670 जना रहेका छन्। राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले मंगलबार विज्ञप्ति जारी गर्दै असोज 3 गतेदेखि लागू हुने गरी कैदीको कैद मिनाहा गरेको विज्ञप्ति मार्फत जानकारी गराएकी छन्। यसैबीच हत्या अभियोगमा जन्मकैद सजाय पाएका 25 सहित जघन्य अपराधका दोषीलाई आम माफी दिन सरकारले गरेको प्रस्ताव राष्ट्रपति कार्यालयले रोकिदिएको छ। व्यक्ति हत्या, ज्यान मार्ने उद्योग, त्यसैगरी काठ तस्करी, कुटपिट तथा अङ्गभङ्ग, हात हतियार, खरखजना लगायतका कसुरमा दोषी ठहर 34 जनालाई संविधान दिवसमा आम माफी दिन सरकारले गरेको प्रस्ताव राष्ट्रपति कार्यालयबाट रोकिएको हो।
संविधान दिवसको अवसरमा टिकापुर घटनामा दोषी ठहर भएका 3 जना कैदीबन्दी कैलाली कारागारबाट बुधबार रिहा भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान दिवसको अवसरमा फौजदारी कसुर सजाय भोगिरहेका बाँकी कैदी सजाय माफी गरिएपछि कैलाली कारागारमा रहेका उनीहरूलाई रिहा गरिएको हो। रिहा हुनेमा टिकापुर नगरपालिका 4 थारापुरका वीरबहादुर चौधरी, जानकी गाउँपालिका 7 मोतीपुरका हरिनारायण चौधरी र जानकी 7 लटकनियाका प्रदीप चौधरी रहेका छन्। त्यस्तै सोही घटनामा दोषी ठहर भई पोखरा स्थित बाल सुधार गृहमा रहेका जानकी गाउँपालिका 7 लटकनियाका श्रवण चौधरी पनि रिहा भएका छन्। 2072 भदौ 7 गते थरुहट प्रदेशको माग गर्दै भएको झडपमा 6 जना सुरक्षाकर्मी र 1 जना बालकको हत्या भएको थियो। यसै घटनामा दोषी ठहर भएका रेशमलाल चौधरीले पनि गणतन्त्र दिवसको दिन गत जेठ 15 गते आम माफी पाएर रिहा भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेबीच भेट भएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिनका लागि न्युयोर्क रहेका दाहाल र विक्रमासिंघेबीच मंगलबार भेट भएको हो। भेटका अवसरमा दुवैबीच नेपाल र श्रीलङ्काबीच द्विपक्षीय सम्बन्ध विस्तार तथा बहुपक्षीय सहकार्यका बीचमा छलफल भएको न्युयोर्क स्थित नेपाली नियोगले जनाएको छ। त्यस्तै प्रधानमन्त्री दाहाल र राष्ट्रसङ्घीय उच्च प्रतिनिधि रवाब फातिमा बीच भेट भएको छ। राष्ट्रसङ्घका लागि अतिकम विकसित देशहरू तथा भूपरिवेष्टित विकासशील देशहरूका लागि उच्च प्रतिनिधि फातिमाले मंगलबार दाहालसँग भेट गरेकी हुन्। न्युयोर्क स्थित नेपालको स्थायी नियोगले दिएको जानकारी अनुसार भेटका अवसरमा दुवैबीच सामूहिक चासोका विभिन्न विषय र अल्पविकसित देशहरूको चासोलाई बहुपक्षीय फोरममा कसरी प्रोत्साहन गर्ने भन्ने विषयमा छलफल भएको थियो। गृह मन्त्रालयको आदेशपछि अछामको सीमामा रोकिएका विदेशीहरू गन्तव्यतर्फ लागेका छन्। अछामको रामारोशन घुम्न भनेर आएका 12 देशका नागरिकलाई एक सातासम्म सिमानामा रोकिएको थियो। उनीहरूसँग रामारोशन क्षेत्रमा लामो समयसम्म बस्ने अनुमति नभएको भन्दै अछाम प्रशासनले रोकेको थियो। गृह मन्त्रालयले कानून विपरीत गतिविधि गरे पक्राउ गर्नु भनेर शर्तसहित छाड्नु भनेर आदेश दिएपछि उनीहरूलाई छाडिएको जिल्ला प्रशासन कार्यालय अछामले जनाएको छ। वर्ल्ड रेन्जर फ्यामिली समूह नाममा नेपाल आएका सँग 1 देखि 3 महिनासम्मलाई नेपाल बस्ने भिजा रहेको छ। रामारोशन आएका विदेशी नागरिकमा Bharat, America, Canada, Poland, Italy, Russian, Sweden, Israel, France, Spain, German र थाइल्यान्ड लगायतका नागरिक रहेका छन्। उनीहरू रामारोशनमा 1 महिनासम्म टेन्ट हालेर बस्नेछन्। अहिले 283 जना भए पनि करिब 2000 विदेशी पर्यटक आउने अनुमान गरिएको छ। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट।
संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले बुधबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको छ। उनीहरूले माइतीघर मण्डलादेखि बानेश्वरसम्म पैदल हिँडेर प्रदर्शन गरेका थिए। सडक अवरुद्ध पारेर बुधबार दिनभर प्रदर्शन गरेका शिक्षकहरूका कारण बिहान 11 बजेदेखि 5 बजेसम्म सार्वजनिक सवारी चल्न पाएनन्, जसका कारण उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो।
संसदमा दर्ता भएको शिक्षा विधेयकको विषयमा असन्तुष्टि जनाउँदै देशभरका शिक्षकहरू आन्दोलनमा छन्। यतिखेर देशैभरिबाट काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुन आएका शिक्षकहरूले दिनभर जसो काठमाडौँको नयाँ बानेश्वरमा धरना दिए।
हाम्रो माग त पुरा हुनुपर्छ। देश बनाउने शिक्षकले देश बनाउने कर्णधार विद्यार्थीहरू हामी उत्पादन गर्ने, अनि हामी चाहिँ सधैँभरि शिक्षकहरू चाहिँ सधैँ हेलित भएर बस्नुपर्ने त।
हाम्रा मागहरू पहिला पनि सरकारले धेरै पटक हामीहरूले आन्दोलन गर्यो, सरकारले मागहरू सम्झौता गर्यो तर कार्यान्वयन गरेन। त्यसैले अहिले हामी आन्दोलनमा उत्रेका छौँ।
विधेयकमा कतिपय प्रावधानहरू शिक्षकको हित प्रतिकूल रहेको उनीहरूको ठहर छ। स्थानीय तह अन्तर्गत राखिएको प्रति असन्तुष्टि जनाएका शिक्षकहरूले आफ्ना माग सरकारलाई पटक पटक बुझाएको र उक्त मागप्रति शिक्षा मन्त्री र त्यसैगरी सरकारका जिम्मेवार निकायहरू गम्भीर नबनेको शिक्षकहरूको गुनासो छ।
यसमा शिक्षकहरूलाई अपहेलना हुने खालका, शिक्षकहरूको मानमर्दन हुने गरी शिक्षकहरूलाई निरुत्साहित गर्ने खालका कुराहरू, प्रावधानहरू त्यहाँ राखिएका छन्।
हाम्रो आउने सन्ततिले फेरि आन्दोलन नगर्नु परोस्, त्यही भएर हामी आफ्नो जीवनकालमा र आफ्नो यो कार्यकालमा यसलाई चाहिने संशोधन गरेर शिक्षकको हक हितको सुरक्षित र सुनिश्चित गर्नको लागि हामी काठमाडौँमा आएको।
असन्तुष्ट बनेका शिक्षकहरू देशैभरिबाट राजधानी केन्द्रित आन्दोलनमा होमिएका छन्। माइतीघर मण्डलाबाट सुरु भएको आन्दोलन बानेश्वरसम्म आइपुग्दा कोण सभामा परिणत भएको थियो र यहाँ प्रहरीले निषेधित क्षेत्र राखेको स्थानमा शिक्षकहरूले केही समय तोड्न खोज्दाखेरि केही समय सुरक्षाकर्मीसँग प्रदर्शनकारीहरूबीच धकेला धकेलको अवस्था पनि सिर्जना भएको थियो। काठमाडौँमा आएका विभिन्न जिल्लाका शिक्षकहरूले आफ्नो माग पुरा नहुन्जेलसम्म काठमाडौँको यो आन्दोलनलाई यथावत राख्ने बताएका छन्।
आन्दोलन सफल नहुँदासम्म हामी बाजुरा होइन, झापादेखि महेन्द्रनगरसम्मबाट मेचीदेखि महाकालीसम्मका 77 जिल्लाका शिक्षक साथीहरू सबै चाहिँ हामी काठमाडौँ नै बस्छौँ।
शिक्षकहरूको प्रदर्शनका कारण दिनभर जसो माइतीघर बानेश्वर सडक खण्ड अवरुद्ध बन्यो। प्रस्तावित कानुनप्रति आफ्ना असहमतिका बुँदाहरू दर्ज गरेको र त्यसमा सरकारले गम्भीरतापूर्वक नलिएको भन्दै देशैभरबाट शिक्षकहरू राजधानी केन्द्रित आन्दोलनमा आइपुगेका छन्। आज पहिलो दिन माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका शिक्षकहरूले सरकारले आफ्नो माग सम्बोधन नगरुन्जेलसम्म राजधानी नछोड्ने उद्घोष गरेका छन्। क्यामेरामा साधुराम लामिछाने र योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
सरकार विरुद्ध आन्दोलन गर्न काठमाडौँ आएका विभिन्न जिल्लाका शिक्षकहरूलाई हामीले विद्यालय नै बन्द गरेर किन आन्दोलन गर्नु परेको हो भनेर सोधेका छौँ।
आन्दोलन भनेको छौँ हामीले देशभरैबाट होइन। हामी मोरङ जिल्लाबाट पनि 18वटा गाडीमा आइरहेको छौँ होइन, गाडीमा भरि भराउँछौँ होइन। यो अनिश्चितकालीन छ, हामी अब खादा चामल बोकेरै यता आइरहेछौँ होइन। अब यो अनिश्चितकालीन हामी आन्दोलन सफल नभइकन यहाँबाट फर्किनेवाला छैनौँ।
52 वर्ष पछाडि ल्याएको शिक्षा ऐन हाम्रो शिक्षक हक हितको विरुद्धमा पारित हुन लागेको हुँदाखेरि संसदमा लान लागेको बेलामा हामीले यो विधेयकलाई चाहिँ फिर्ता गरेर संशोधनसहित फिर्ता गर्नको लागि चाहिँ हाम्रो यो पहिलो चरणको आन्दोलन सफल बनाउनको लागि चाहिँ सगरमाथाको काखमा रहेको सोलुखुम्बु जिल्ला एकदम दुर्गम जिल्लाबाट चाहिँ हामी करिब 1500 शिक्षकहरू चाहिँ शिक्षक महासङ्घ लगायत सम्पूर्ण शिक्षकहरू चाहिँ यहाँ आज बिहान मात्रै आइपुगेका छौँ।
अहिले नेपाल सरकारले ढोकाबाट नल्याइकन झ्यालबाट ल्याएको शिक्षा मस्यौदाहरूलाई चाहिँ मनन गरेर हेर्दाखेरि यो सम्पूर्ण शिक्षक र विद्यालय क्षेत्र विद्यार्थीहरूको हक हितको विरुद्धमा छ र यसलाई परिमार्जन गर्नुपर्छ।
प्रतिनिधिलाई वास्तै नगरिकन एक्कासी विधेयक ल्याएको र जुन शिक्षा विधेयक चाहिँ संसदमा पेश भएको अवस्थामा त्यो शिक्षा विधेयक हामी सम्पूर्ण नेपाली शिक्षकहरूको हक हितको लागि नभएको हुनाले।
विभिन्न किसिमका विद्यालय कर्मचारीहरू, बालविकास शिक्षकहरू लगायत समुदाय, अभिभावक कसैको नि पक्षमा छैन। सम्पूर्ण समुदायको हित विपरीत छ। त्यसको विरोधमा विद्रोहको लागि हामी सडक आन्दोलनमा आइरहेका।
नेपाल शिक्षक महासंघको काठमाडौँमा जारी आन्दोलनलाई कसरी लिनुभएको छ भनेर हामीले शिक्षाविद विद्यानाथ कोइरालालाई सोधेका छौँ।
आन्दोलित हुनुको पछाडिपट्टि त्यो राजनीतिक फाइदा उनीहरूले लिइरहेछन्। लिएको के हो भन्दाखेरि राजनीतिक दलको केन्द्रीय तहमा नेपाली काङ्ग्रेसको भए महासमितिमा जान पाउने, एमालेको भएदेखि वा माओवादीको भएदेखि यिनीहरूको भएदेखि पोलिट ब्युरोमा जान पाउने, वैकल्पिक सदस्य भएर पूर्ण सदस्य भएर त्यो त मौका पाएछ नि त। त्यसो भनेपछि शिक्षकलाई गाली गर्ने हो कि राजनीतिक दलले अब भातृ सङ्गठन खोल्दिन भनेर भन्ने हो? मलाई शिक्षकको भातृ सङ्गठन चाहिएन, विद्यार्थीको भातृ सङ्गठन पनि चाहिएन, मलाई चाहिँ कर्मचारीको भातृ सङ्गठन पनि चाहिएन, जो अपराध गऱ्यौँ गऱ्यौँ भन्ने किसिमको दृष्टिकोण नेतृत्वमा आयो भने सल्टिन्छ। त्यो सल्टिने दोस्रो ठाउँ हो। तेस्रो ठाउँ शिक्षकले भनेको स्थानीय तहको अधीनमा बस्दिनँ। त्यसो भए शिक्षकसँग के भन्नु पर्यो भने तपाईँलाई सङ्घीयता चाहिएको कि नचाहिएको, विकेन्द्रीकरण चाहिएको कि नचाहिएको, विकेन्द्रीकरण र सङ्घीयता भनेर भने चाहिँ के त त्यसो भए भनेपछि कुन तहलाई विकेन्द्रीकरण भने हो भन्नु पर्यो नि। जस्तो भारत उदाहरणको लागि, भारतले विकेन्द्रीकरण भनेको प्रदेश मात्रै हो, त्यहाँ स्थानीय तहलाई त्यत्रो अधिकार दिया हुँदैन, उनीहरूले अधिकार प्रत्यायोजन गर्छन्। नेपालले विकेन्द्रीकरण भनेर भनेको पालिका हो, किनभने पालिका सरकार हो। अब त्यस्तो किसिमको कुरो हो भनेदेखि त संविधान संशोधन गर्नु पर्यो नि त।
पठन पाठन ठप्प पारेर शिक्षकहरू आन्दोलनमा उत्रिएपछि काठमाडौँ महानगरपालिकाले महानगरभित्रका विद्यालयहरू बन्द नगर्न आग्रह गरेको छ। विद्यालय बन्द गरेर शिक्षकहरू आन्दोलनमा उत्रिएको पाइएमा कारवाही गर्ने चेतावनी पनि महानगरले दिएको छ। तर महानगरको चेतावनीको व्यवस्था गर्दै महानगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले भोलिबाट विद्यालय बन्द गराई माइतीघर मण्डलामा नियमित हाजिर हुने निर्णय गरेका छन्। यसले शिक्षक केन्द्रदेखि स्थानीय तहको दूरी झन बढाउँदै जाने देखिन्छ।
पठन पाठन ठप्प पारेर शिक्षकहरू आन्दोलनमा उत्रिएपछि काठमाडौँ महानगरपालिकाले महानगरभित्रका विद्यालयहरू बन्द नगर्न आग्रह गरेको थियो। विद्यालय बन्द गरेर शिक्षकहरू आन्दोलनमा उत्रिएको पाइए कारवाही गर्ने चेतावनी समेत महानगरले दिएको थियो। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080ले गरेको व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै शिक्षकहरू आन्दोलनमा उत्रिएपछि काठमाडौँ महानगरले आफ्नो ध्यानाकर्षण भएको बताएको थियो। महानगरले बुधबार एक विज्ञप्ति जारी गर्दै शिक्षकहरूले आफ्ना माग राख्दा बालबालिकालाई पठन पाठनबाट वञ्चित गर्नु क्षम्य नहुने भन्दै आन्दोलनका नाममा विद्यालय बन्द गरिए कारवाही गर्ने चेतावनी दिएको थियो। काठमाडौँ महानगरका शिक्षा अधिकारी सीताराम कोइरालाद्वारा हस्ताक्षरित विज्ञप्तिमा सरकारले विद्यालयहरूलाई शान्ति क्षेत्र घोषणा गरेको र विद्यालयमा कुनै पनि दलीय राजनीति तथा अन्य स्वार्थका लागि विद्यालय बन्द, हडताल र पठन पाठनमा अवरोध गर्ने जस्ता क्रियाकलाप गर्न नपाइने स्मरण गराएको थियो। यस्तै काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2074 को दफा 38 तथा अन्य प्रचलित शिक्षा ऐन तथा नियमावलीको भावना प्रतिकूल हुने गरी काठमाडौँ महानगरभित्रका विद्यालयमा विद्यालय शान्ति क्षेत्रको अवधारणा विपरीत कुनै पनि गतिविधि गर्न बन्देज गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ।
महानगरले चेतावनी दिए पनि महानगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयका प्रधानाध्यापकले भोलिबाट विद्यालय बन्द गराई माइतीघर मण्डलामा नियमित हाजिर हुने निर्णय गरेका छन्। महानगरको चेतावनीपछि काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापकको बैठकले सरकारले सङ्घीय संसदमा पेश गरेको शिक्षा विधेयक खारेजीका लागि गरेको आन्दोलनमा समर्थन गर्ने र अर्को सूचना नभएसम्मका लागि माइतीघर मण्डलामा नियमित हाजिर हुने निर्णय गरेका हुन्। विज्ञप्तिमा काठमाडौँका 30 सामुदायिक विद्यालयका प्रहले हस्ताक्षर गरेका छन्। आजै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले विद्यालय बन्द गराउनेमाथि कारबाही गरिने भन्दै सामाजिक सञ्जालमा समेत आफ्नो विचार राखेका थिए। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
अब केही न्युज संक्षेपमा। क्यानाडा र भारत बीच सिख नेताको हत्याको विषयलाई लिएर क्यानाडा र भारत बीचको सम्बन्धमा दरार उत्पन्न भएको छ। दुवै देशले एक एकजना उच्च कूटनीतिक अधिकारीलाई देश निकाला गर्ने निर्णय गरेसँगै दुवैले आफ्ना नागरिकमाथि सुरक्षा जोखिम रहेको भन्दै सुरक्षित रहन सार्वजनिक सूचना नै जारी गरेका छन्। भारतले आज एक सार्वजनिक सूचना जारी गर्दै क्यानाडामा रहेका आफ्ना नागरिकलाई सुरक्षित रहन अनुरोध गरेको छ। भारतको विदेश मन्त्रालयले क्यानाडामा रहेका भारतीय नागरिक तथा विद्यार्थीमाथि आक्रमण हुन सक्ने भन्दै सावधानी अपनाउन अपील गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसअघि हिजो क्यानाडाले पनि भारतमा यात्रा गर्दा सावधानी अपनाउन ट्राभल एडभाइजरी नै जारी गरेको समाचारमा उल्लेख गरिएको छ। जहाँ क्यानाडाले आफ्ना नागरिकलाई भारतको जम्मू कश्मीर, त्यसैगरी राजस्थान, गुजरात र पन्जाब क्षेत्रमा नजान सूचना मार्फत अपील गरेको थियो। आज भारतीय विदेश मन्त्रालयले पनि सूचना जारी गरेर क्यानाडामा रहेका आफ्ना नागरिकलाई सुरक्षित रहन अपील गरेको हो। क्यानाडामा रहेका भारतीय कूटनीतिज्ञ र भारतीय समुदायलाई लक्षित गरेर आक्रमणको प्रयास भइरहेको भारतीय पक्षको दावी छ। क्यानाडामा एकजना सिख नेताको हत्यामा भारतीय सरकारकै हात रहेको क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले अभिव्यक्तिपछि दुई देशबीच तनाव सुरु भएको हो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज बजार अनुगमन गरेको छ। जनस्तरबाट चर्को मूल्य वृद्धि, गुणस्तरहीन सामग्री खरिद बिक्री, कम तौलको वस्तु बिक्री, म्याद नाघेका सामग्री लगायत विषयमा गुनासो आएपछि अनुगमनको क्रममा म्याद नाघेका कम तौल भएका वस्तु फेला परेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी खड्गबहादुर श्रेष्ठका अनुसार अनुगमनका क्रममा म्याद नाघेको खाद्यान्न फेला परेपछि काठमाडौँ कुलेश्वर स्थित गुन्जेश्वरी ट्रेड लिङ्क प्रालीको गोदाममा ताला लगाएर छानबिन अगाडि बढाइएको छ। अनुगमन टोलीले गुन्जेश्वरी ट्रेड लिङ्कको गोदाम सिल गरेको छ। गुन्जेश्वरीको 6वटा गोदाम सिल गरेर अनुसन्धान अघि बढाएको सहायक प्रजिअ श्रेष्ठले जानकारी दिए। गुन्जेश्वरीमा तौलकम भएका चिनीका बोरा भेटिएको छ। गुन्जेश्वरीको स्टोर चिनी भण्डारणका लागि अयोग्य रहेको अनुगमन टोलीको निष्कर्ष छ। प्रशासनले ओम शिवशक्ति ट्रेडिङ कन्सर्नमा पनि छापा मारेको छ। ओम शिवशक्तिले बेच्ने तेलमा शङ्का लागेपछि अनुगमन टोलीले परीक्षणका लागि तेलको स्याम्पल ल्याएको छ। त्यसबारे अनुसन्धान भइरहेको सहायक प्रजिअ श्रेष्ठले बताएका छन्। नेपाली पुरुष राष्ट्रिय भलिबल टोलीले 19औं एसियाली खेलकुदमा लगातार दोस्रो हार बेहोरेको छ। चाइनाको होन्झाउ स्थित टेक्सटाइल सिटी स्पोर्ट्स सेन्टर जिम्नेसियममा आज भएको खेलमा नेपाल बलियो प्रतिद्वन्द्वी इरानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। नेपाल 25-9, 25-15 र 25-13 को सोझो सेटमा पराजित भयो। यसअघि नेपाल पहिलो खेलमा मंगलबार बहराइनसँग 3-1 को सेटमा पराजित भएको थियो। बहराइनसँग नेपालले पहिलो सेट जिते पनि त्यसपछिको तीनवटै सेट गुमाउँदै पराजित भएको हो। एसियाली खेलकुदको औपचारिक उद्घाटन समारोह सेप्टेम्बर 23मा हुने भए पनि भलिबल, फुटबल र क्रिकेट खेल मंगलबारदेखि नै सुरु भइसकेका छन्। नेपालले भलिबलमा पुरुष र महिला दुवैमा सहभागिता जनाइरहँदा फुटबलमा महिला र क्रिकेटमा पुरुष टोलीको मात्रै सहभागिता रहनेछ। भोलिदेखि सुरु हुने अन्डर-19 च्याम्पियनसिपमा सबै टिमले जितको लागि उत्साही रहेको बताएका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको प्री-म्याच कन्फरेन्समा नेपालका प्रमुख प्रशिक्षक सुनिल श्रेष्ठले राम्रो तयारी भएको र घर लय मैदानमा उपाधि जित्ने लक्ष्य रहेको बताएका छन्।
नेपाल तेस्रो पटक च्याम्पियन बन्ने दाउमा छ। दावेदार राष्ट्र भारतका प्रशिक्षक शुभेन्दु पाण्डाले 2 वर्षको लामो तयारी गरेकोले उपाधि जित्नेमा टिम विश्वस्त रहेको जनाएका छन्। भारतले तयारीको क्रममा साउदी अरेबियामा दुई मैत्रीपूर्ण खेल खेलेको थियो र दुवै खेल जितेको थियो। यस्तै सहभागी अन्य राष्ट्र मालदिप्स, बंगलादेश र भुटानका प्रशिक्षकहरू पनि उत्साहित छन्। उनीहरूले पनि उपाधि जित्ने आफ्नो लक्ष्य रहेको जिकिर गरेका छन्। पाकिस्तान भने प्री म्याच कन्फरेन्समा उपस्थित हुन सकेन। 6 राष्ट्र सम्मिलित प्रतियोगिताको पहिलो दिन भोलि खेल हुनेछ। उद्घाटन खेलमा दिउँसो 1:30 बजे भारतले बंगलादेशको सामना गर्नेछ। आयोजक नेपालले भने भोलि साँझ 5:30 बजे पाकिस्तानसँग खेल्नेछ। समूह एमा नेपाल, पाकिस्तान र मालदिप्स तथा समूह बीमा भारत, भुटान र बंगलादेश रहेका छन्। भोलिदेखि दशरथ रङ्गशालामा हुने अन्डर 19 साफ च्याम्पियनसिपको लागि नेपाली टोलीको घोषणा गरिएको छ। नेपाली टोली कप्तान तथा गोलकिपर जियारत शेखको नेतृत्वमा छ। अन्य गोलकिपरमा रुबिन बोगटी र अमित टमाटा, डिफेन्डरमा सीमान्त थापा, विशाल नेपाली, विक्रम तामाङ, आयुगा तेमसेना, अश्विन घोडासैनी, दीपक थापा मगर, निन्साङ पाराङदेन लिम्बू र गौरव महर्जनले टिममा स्थान बनाएका छन्। मिडफिल्डरमा भने कुशल देवा, लचलु थापा, प्रशान्त लक्ष्म, अविनाश स्याङथान, अनिल बोमजन, धनसिंह विक, हरिश राज भट्ट र नेल्सन तामाङ छनौटमा परेका छन्। यसैगरी फरवार्डमा समीर तामाङ, निराजन धामी, सुजन डङ्गोल र सिद्धार्थ अधिकारीलाई टिममा समावेश गरिएको छ। निशान्त तामाङ र निरज कार्की भने वैकल्पिक खेलाडीको रूपमा रहेका छन्। अन्डर 19 टोली तयार पार्न अखिल नेपाल फुटबल संघ एन्फाले देशभरबाट खुला छनौट प्रतियोगिता गरेको थियो। जिल्ला प्रदेश छनौट हुँदै बन्द प्रशिक्षणका लागि 35 खेलाडी छनौट भएका थिए। त्यसबाट भदौ 26 गते 25 खेलाडी बन्द प्रशिक्षणको अन्तिम चरणमा पुगेका हुन्। चौथो संस्करणको मिस्टर बुल्सम्यान शारीरिक सुगठन प्रतियोगिता असोज 5 र 6 गते हुने भएको छ। प्रतियोगिताको पुरुषतर्फ 55 केजी, 60 केजी, 65 KG, 70 KG, 75 KG, 80 KG र 80 केजी माथि गरी कुल 7 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। यस्तै मेन्स फिजिकतर्फ 170 सेन्टिमिटर माथि र 170 सेन्टिमिटर मुनि प्रतिस्पर्धा हुनेछ। महिला वेलनेस र फिजिक्समा खुला प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको तौल समूह विजेताले 35,000, दोस्रोले 25,000 र तेस्रो हुनेले 20,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। पुरुष फिजिक्स र महिला फिजिक्सतर्फ पहिलो, दोस्रो र तेस्रो हुनेलाई क्रमशः 1,50,000 र 35,000 बाँडिनेछ। ओभरअलतर्फ भने च्याम्पियनले ट्रफीसहित नगद 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यसअघिको तीन संस्करण भने पोखरामा भएको थियो। यो पटक ललितपुरमा प्रतियोगिता हुनेछ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
भक्तपुरको सूर्यविनायकबाट काठमाडौँको रत्नपार्कको दूरी 17 किलोमिटरको हो, तर कार्यालय समयमा यो दूरी पार गर्न झन्डै 2 घण्टा लाग्छ। नजिकै भए पनि भक्तपुरवासीलाई राजधानी आइपुग्न लामो ट्राफिक जाम अनि ठाउँ ठाउँमा यात्रु चढाउने र ओह्राल्ने गर्नाले तेब्बर बढी समय खर्चनु परेको छ। तर अहिले यो समस्या कम गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले द्रुत गतिको बस सेवा सुरु गरेको छ।
कतै रोकिनु नपर्ने र यात्रुका लागि समेत कुर्नु नपर्ने भएपछि भक्तपुरको सूर्य विनायकबाट राजधानीको रत्नपार्कसम्मको दूरी 45 मिनटमै पार गर्न सकिने भएको छ। यातायात व्यवस्था विभाग मार्फत परीक्षणका रूपमा आरम्भ गरिएको यो सेवा अन्तर्गत चल्ने सार्वजनिक बसहरूका लागि बेग्लै लेनको व्यवस्था गरिएको छ। 17 किलोमिटर दूरीका लागि 2 घण्टासम्म लाग्ने गरेकामा अहिले आधाभन्दा कम समय लाग्न थालेको छ। बिहिबारबाट साधारण यात्रुका लागि समेत दिइने सेवाको बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले उद्घाटन गरे।
यो द्रुत बस सेवालाई विस्तार गर्ने मात्रै होइन, रात्रिकालीन बस सेवा फुल 24 घन्टा चलाउन सकिएन भने पनि कमसेकम 11 बजेसम्म सकिन्छ कि अथवा बिहान 5 बजेदेखि सुरु गर्न सकिन्छ कि, हामी यस विषयमा पनि एउटा बैठक छिट्टै राखेर हामी यातायात व्यवसायी साथीहरू, यता चाहिँ प्रदेश सरकार, स्थानीय सरकार समेत हामी बसेर यस सम्बन्धमा चाहिँ एउटा निश्चित समयसम्म चाहिँ रात्रिकालीन बस सेवा सुरु गर्ने गरी पनि हामी प्रयत्न गर्नेछौँ। यो कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
रत्नपार्क र सूर्यविनायक दुवैतर्फबाट 5 मिनटको फरकमा छुट्ने बसहरूका लागि रातो बेग्लै लेन छुट्याइएको छ, जसले गर्दा उनीहरूले ट्राफिक जाम भोग्नुपर्ने छैन। बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4देखि साँझ 6 बजेसम्म यस्ता बस सञ्चालन हुनेछन्। यात्रुका लागि नकुर्ने यस्ता बसले 19 ठाउँमा भने यात्रु चढाउने र ओह्राल्ने गरेका छन्। यसलाई विस्तार गरेर airport, ring road, Nagdhunga, Lalitpur, Balaju, Maharajganj र चावहिल क्षेत्रमा पनि लैजाने सरकारी योजना छ। बनेपा र धुलीखेलसम्म पनि यस्तो सेवा विस्तार गर्दै जाने तयारी रहेको भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। खास गरी कार्यालय समयमा अत्यधिक जाम हुने र बस पनि धेरै ठाउँमा रोक्दा कार्यालय आउनेहरूलाई अप्ठ्यारो हुने गरेको छ। यही कारण सार्वजनिक यातायातभन्दा निजी सवारी साधन चढ्नुपर्ने बाध्यता छ र पनि ट्राफिक जामले उत्ति नै सताउने अर्को समस्या पनि छ।
एकदमै सहज यो चाहिँ, यो भनेको चाहिँ जुन समयमा जामले गर्दाखेरि समयमा पुग्न सकिँदैन नि, त्यसको लागि चाहिँ एकदमै राम्रो। यसमा यही निरन्तर भइराखोस्।
खुसी लागिरहेको छ। आज फर्स्ट टाइम मैले पढेको मात्रै थिएँ अनि आज चढ्नु पाएँ, मलाई धेरै खुसी लागेको छ। तर धेरै सजिलो हुन्छ अफिस कलेज हामी त विद्यार्थी हो, मलाई अब पढ्न जाँदाखेरि कलेज पुग्नलाई सजिलो हुने भयो नि त, अनि जाममा पर्ने भएन, अनि एकदम आफ्नो टाइमहरू म्यानेज गर्न सजिलो हुने भयो।
विभिन्न देशहरूमा कार्यालय समयमा निजी सवारीको चाप कम गर्न जाम हुने क्षेत्रमा यस्ता द्रुत बसहरू सञ्चालन हुने गरेका छन्। तर नेपालमा भने पहिलो पटक यस्तो सेवा सुरु भएको हो। पहिलो बसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका यातायात मन्त्री लक्ष्मण लम्साल, मध्यपुर थिमी र सूर्यविनायक नगरपालिका क्षेत्रका मेयरहरू तथा सरकारी अधिकारीहरू चढेका थिए। उद्घाटनका दिन देखिएको तामझाम र सरकारी प्रतिबद्धता यसको निरन्तरता र गुणस्तरका लागि उति नै आवश्यक छ। हाम्रोमा कुनै पनि सेवा सुरु गर्ने बेला देखिने उत्साह पछि सेलाउँदै जाने र सुन्दा आकर्षक लाग्ने कतिपय सुविधा बन्द पनि भएका छन्। राजधानीमा अधिक सवारीको जाम हुने एउटा कारण निजी साधनको अत्यधिक उपयोग पनि हो। यदि सार्वजनिक सवारीलाई द्रुत र सर्वसुलभ बनाउने हो भने उपत्यकामा प्रदूषण र सवारी जाम दुवै कम गर्न सकिन्छ।
संघीय संसदको बर्खे अधिवेशनमा धेरै कानुन विधेयक पारित हुनुपर्ने थियो, तर बर्खे अधिवेशन एकमात्र विधेयक पारित भएर अन्त्य हुने अवस्थामा पुगेको छ। संसद र राजनीतिक दलहरू निष्क्रियता हुँदा हालसम्म एकमात्र विधेयक संसदबाट पारित भएको हो। विधेयक बनाउने प्रमुख थलोको रूपमा रहेको संघीय संसदको दोस्रो अधिवेशन वैशाख 24 गतेदेखि सुरु भएको थियो। तर दोस्रो अधिवेशनले मुलुकी संहिता सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित गरे पनि अन्य कुनै विधेयक पारित हुन सकेका छैनन्। चालु अधिवेशनको बैठक 55 पटक बसिसक्दा पनि मात्र विधेयक पारित हुनुले हाम्रो संसदीय प्रणाली कति कमजोर रहेको प्रश्न देखिएको छ।
संघीय संसदको दोस्रो अधिवेशन एकमात्र विधेयक पारित गरी अन्त्य हुने देखिएको छ। संसद र दलहरूको निष्क्रियताका कारण विधेयक बनाउने प्रमुख थलोका रूपमा रहेको संसदको 55 पटक बैठक बसिसक्दा पनि विधेयक बन्न सकेका छैनन्। वैशाख 24 गतेदेखि सुरु भएको संघीय संसदको दोस्रो अधिवेशनले हालसम्म मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 बाहेक अन्य विधेयक पारित गर्न सकेनन्। प्रतिनिधि सभाको बैठक असोज 14 गते र राष्ट्रिय सभाको बैठक असोज 12 गतेसम्म चल्ने भए पनि हालसम्म कुनै विधेयक पारित नभएकाले संघीय संसदको दोस्रो अधिवेशन एकमात्र विधेयक पारित गरेर अन्त्य हुने देखिएको हो। किनकि नेपालीहरूको महत्त्वपूर्ण दशैं तिहार लगायतका चाड नजिकिँदै गएकाले संसदबाट तत्काल कुनै विधेयक पारित हुने अवस्था देखिँदैन। संसद तथा समितिमा विचाराधीन रहेका विधेयकमाथि पर्याप्त छलफल हुन नसक्दा र दलहरूको विवादित विषयहरूमाथि सहमति नहुँदा विधेयक पारित नहुँदै अधिवेशन अन्त्य हुने देखिएको हो। संघीय संसदमा हाल 17वटा विधेयकहरू विचाराधीन अवस्थामा छन्।
अहिले खास गरी सङ्घीय संसदमा टोटलमा 17 विधेयक छन्। 17 विधेयकमध्ये राष्ट्रिय सभामा 3 विधेयक छन् भने प्रतिनिधि सभामा समितिमा विचाराधीन 12, अनि अहिले भर्खरै दुईटा विधेयक दर्ता भएका छन्, विद्यालय शिक्षा विधेयक र विद्युत विधेयक दर्ता भएका छन्। यसरी हेर्दाखेरि सङ्घीय संसदमा अहिले 17 विधेयक छन्।
संसदले विधेयकहरू पारित गर्न नसक्नुमा राजनीतिक दलहरूबीचको विवाद प्रमुख हो। तर प्रमुख प्रतिपक्षी दल एमाले सरकारले विधेयक पारित गर्न नचाहेको आरोप लगाएको छ। एमाले सत्तारूढ दलहरू संसदप्रति जिम्मेवार नभई सरकार टेकाउन व्यस्त भएकाले विधेयकहरू पारित नभएको आरोप लगाएको छ।
विधेयक कानुनको तहमा पुग्यो पुगेन भन्ने कुरा संसदको कारणले गर्दा होइन, सरकारको कारणले गर्दा हुन्छ। कतिपय विधेयकहरू सरकारले अगाडि बढाऊ भनेपछि मात्रै संसद मार्फत अगाडि बढ्छ। संसदमा सरकारपछि जहिले पनि बहुमतमा हुन्छ। आवश्यक विधेयकहरू संसदमा सरकारले दर्ता गर्नुपर्छ। सरकारको अनुपस्थितिमा एक मिनट पनि हाउस अगाडि बढ्दैन। सरकारले बिजनेस दिएन भने एक मिनट पनि हाउस अगाडि बढ्दैन। तर सरकारले यो संसदलाई कानुन निर्माणको थलोको रूपमा प्रभावकारी ढङ्गबाट कानुन अगाडि बढाउनका लागि सरकारले काम दिएको छैन, भूमिका दिएको छैन।
यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका सचेतक सुशीला थिङले भने चालु अधिवेशनमा बजेट छलफल गरी पारित गर्नुपर्ने भएकाले अन्य विधेयकमा ध्यान नपुगेको बताइन्। उनले प्रतिपक्षी दलले गरेको संसद अवरोधका कारण पनि विधेयक पारितमा अप्ठ्यारो भएको दावी गरिन्।
प्रतिपक्षी दलले पनि करिब करिब एक महिना जति सदन अवरुद्ध नै गर्नुभयो। यो विविध कारणले गर्दाखेरि केही ढिला भएको हो। सदनमा धेरै विधेयकहरू अहिले जस्तै शिक्षा विधेयक, विद्युत विधेयक लगायत 79वटा विधेयक अस्ति टेबल भइसकेको छ। त्यो विभिन्न समितिहरूमा जाने कुरा पनि भइसकेको छ। सदनमा विधेयक चाहिँ पासै नभएको, टेबलै नभएको भन्ने कुरा होइन। संसदीय अभ्यासमा केही प्रक्रियाहरू पुर्याउँदाखेरि केही ढिला सुस्ती भएको मात्रै हो, नभएको चाहिँ होइन।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले समितिहरूका कारण विधेयक पारित हुन ढिलाइ भएको बताए। तर उनले सरकारले संसदलाई बिजनेस भने दिइरहेको दावी गरे। सरकारले ल्याएको विधेयक समितिमा पुगेको लामो समय भइसक्दा पनि पारित गरेर संसदमा नपठाएकाले पारित हुन नसकेको उनको भनाइ छ। उनले सरकारले संसदलाई प्राप्त बिजनेस दिएपछि समिति चलायमान नहुँदा यो समस्या आएको बताए।
स्वभावैले पहिले पहिले चाहिँ के भनियो भने समितिको सभापति नभएको कारणले, समिति नबनेको कारणले भन्ने भयो। अनि यी चाहिँ न्यु मात्रै रहेछन् भन्ने कुरा अहिले देखिन्छ। यस कारणले मैले सत्ता पक्षको तर्फबाट सम्मान्य सभामुखज्यूलाई र विभिन्न समितिका सभापतिहरूलाई के अनुरोध गरेको छु भने अब छिटोभन्दा छिटो समितिहरूबाट विधेयकहरू आउनु पर्यो।
संसद सचिवालयका अनुसार हाल संसदमा अनुगमन तथा मूल्याङ्कन विधेयक, अभिलेख संरक्षण विधेयक, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक र सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वितरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2069 विचाराधीन अवस्थामा छन्। यस्तै संवैधानिक परिषद सम्बन्धी विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग, सार्वजनिक सेवा प्रसारण विधेयक, सुरक्षण मुद्रण सम्बन्धी विधेयक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक, भ्रष्टाचार निवारण विधेयक पनि विचाराधीन रहेको संसद सचिवालयले जनाएको छ। यस्तै अन्य धेरै विधेयक विचाराधीन अवस्थामै छन्।
एउटा ठूलो विपत्तिबाट बचेको नवलपुरका पहिरो पीडितहरू अहिले दर्जनौं विपत्तिसँग सम्झौता गर्न विवश छन्। सिङ्गो गाउँ पहिरोमा पुरिएपछि मुस्किलले बचेका 18 घरधुरीका 128 जना अहिले पनि सुरक्षा खोज्दै सरकारको आशमा बाँचिरहेका छन्।
नवलपुरका पहिरो पीडित नागरिक 2 वर्षदेखि टहरामै बस्न बाध्य छन्। 2078 साल साउन 1 गते आएको अविरल वर्षापछि वाखोर गाउँ पहिरोमा परेको थियो, जसको कारण 18 घर परिवार पूर्ण रूपमा विस्थापित भएका थिए। दीर्घकालीन रूपमा बसोबासको व्यवस्था हुन नसक्दा 128 जना विगत 2 वर्षदेखि अस्थायी टहरामै कष्टपूर्ण जीवन जिउन विवश छन्।
हामी अब सधैँभरि नै यहीँ बसेर चाहिँ यसरी चाहिँ अब गुजारा चाहिँ अब हुँदैन जस्तो चाहिँ हामीलाई लाग्छ। तर सरकारले अब हामीले नै नगरेको होइन, पालिकामा चाहिँ यो कसरी हो, कुन हिसाबले जाँदाखेरि कसरी जाँदाखेरि चाहिँ हामीलाई चाहिँ यो दिगो हिसाबले चाहिँ बसोबासको उसो हुन्छ, के अरे त्यसरी हुन्छ, कसरी हुन्छ भनेर चाहिँ त्यहाँ अब प्रस्ताव हामीले राखेकै हो। तर अब अहिले खै पालिकाबाट चाहिँ अब हुन्छ, अलिक पर्खिनुपर्छ भन्ने चाहिँ गरिरहेछ के अरे। अब।
18 घर परिवारका लागि एक एक कोठा सहितको टहरा भए पनि परिवार संख्या ठूलो भएकाहरू टेन्टमा पनि बस्ने गर्दछन्। दीर्घकालीन वासस्थानका लागि भने आफैले गर्न सक्ने अवस्था नभएको र सरकारले पनि व्यवस्था गरेको उनीहरूको गुनासो छ।
त्यही रातको उसले बर्खाले गर्दा सबै भसियो। अनि गाउँपालिका गएर गाउँपालिकाले अब गएर यहाँ ल्याएर राखेको छ के अरे। अब यसो यसो यताउति कतै अब दिन्छु भन्ने पनि अहिलेसम्म पत्ता पनि पाएको छैन। अब के गर्ने, अब यसै बसिरहेको छ।
पहिरो पीडितहरू हाल हुप्सेकोट गाउँपालिका 1 जुकेपानीमा अस्थायी बसोबास गरिरहेका छन्। एकै रातको पानीले जमिन भाँसिने र पहिरो गएपछि ज्यान जोगाए पनि अब कसरी बाँच्ने भन्ने चिन्तामा उनीहरू छन्। यता हुप्सेकोट गाउँपालिकाले भने दिगो व्यवस्थापनका लागि संघ सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको भनेर पन्छिने गरेको छ। तीनवटै तहको सरकारको मुख ताकेर बसेका पहिरो पीडितहरूको समस्या कहिले समाधान हुने हो टुङ्गो भने छैन। ग्यालेक्सी 4K का लागि नवलपुरबाट यामकुमारी कुमालको रिपोर्ट।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
हर्षपूर्वक मनाइयो संविधान दिवस। संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण कानूनहरू ओझेलमै। गणतन्त्रको अनुभूत अझै हुन नसकेको राष्ट्रपति पौडेलको निष्कर्ष।
विद्यालय ठप्प पारेर हजारौं शिक्षकहरू आन्दोलनमा, पढाइ छुटाएर कारबाही गर्ने काठमाडौँ महानगरपालिकाको चेतावनी, आफूहरूको हाजिरी माइती घरमा हुने शिक्षकहरूको जवाब।
मात्र एउटा विधेयक पारित गरेर संसदको बर्खे अधिवेशनको अन्त्यको तयारी। संसदीय प्रणाली कमजोर बन्दै गएको पुष्टि। 17 विधेयक अझै विचाराधीन।
सिख नेताको हत्यापछि भारत र क्यानाडा बीचको फाटो झनै बढ्दै, क्यानाडाद्वारा आफ्ना नागरिकलाई भारत जान रोक, भारतले पनि आफ्ना नागरिकलाई सचेत गरायो।
र इरानसँग पराजित भएपछि नेपाल एसियाली खेलकुदको पुरुष भलिबलबाट बाहिरियो। डिफेन्डिङ च्याम्पियन इरानसँग नेपाल 3-0 को सोझो सेटमा पराजित।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.